प्लानमा थिएँ खासमा नजिक भन्नुभयो।
कुरामा तपाईँले उकासे त हो नि, तपाईँले उकासे त हो नि घुमन्तेजी, but whatever you did was for good reason and we enjoyed it whole day. कुरो त्यो
इन्जोय गर्नु भएन, भइहाल्यो नि त।
हो, हामी इन्जोय गऱ्यौँ, इन्जोय गऱ्यौँ, इन्जोय गऱ्यौँ।
ठिक छ ल, ठिक
अनि तपाईँको बारेमा नि यहाँ धेरै कुरा भयो, फोटै अब मैले देखिसकेँ तपाईँको, लगभग लगभग स्केच देखिसकेँ हो भने
ल। हुन्छ हुन्छ, हो। मलाई चिन्छ, मलाई चिन्छ, मलाई चिन्छ
फोटै देखिसकेँ।
मैले पनि देखिसकेँ घुमन्तेजीलाई, मैले मेरोभन्दा ठुलो भुँडी रहेछ बुढाको।
मलाई चिन्छ।
अनि
ल अनि त ढाड देख्ने, ढाडको त फोटै हेरेँ होइन, ढाडको त फोटै छ। अब ढाडबाट कसरी मुख चाहिँ मैले हजुर
दाइ दाइ प्रकाश दाइ, पानी पर्न लाग्यो त दाइ, के हो यो? अँ दाइ।
आज वेदर फोरकास्टमा छ त पानी पर्न लाग्यो भनेर।
हिजो भुइँचालो जाने, आज पानी आउने, के माथि पनि मुहान छ क्या हो, पुरै त्यो मुहान।
त्यही त।
होइन भुइँचोले पानी
अब हाइड्रोको प्राइस बढ्छ है, हाइड्रोको प्राइस बढ्छ अब।
होइन, यो भुइँचोले पानीको मुहानहरू चाहिँ हाम्रो जमिनकै माथिको होइन कि जमिनकै पानीको मुहानहरू नि धेरै सुकाउँदो रहेछ। अहिले 72 सालको भुइँचोलोपछि यो पूर्वी पहाडको बस्तीहरू धेरै खाली भएको छ। पूर्वी मध्य पहाडीको बस्तीहरू धेरै खाली भएको छ, किनभने पानी नै छैन क्या। अरू सबै चिज छ, अब पानी नै नभएपछि त अब पानी is essential for life. त्यही भएर मानव सभ्यता जति डेभलप भएको छ नि, मिश्रको सभ्यतादेखि लिएर कहाँको सभ्यतादेखि सबै पानीको खोलाको खोला नदीकै किनारमा छ क्या। र भगवान्ले चाहिँ यसलाई मनुष्यहरू पानी ठाउँ ठाउँमा प्रत्येक ठाउँमा चाहिँ खोला राख्दैछ, कतै के राख्दैछ, कतै खाल्सा राख्दैछ, कतै के राख्दैछ। त्यही खोलालाई चाहिँ हामीले चाहिँ ऊ गऱ्यौँ क्या, भनेको एब्युज गऱ्यौँ। एब्युज गरेर हामी पानीको हाहाकार मचिन लाग्यो क्या। खास कुरा यो हो। हेर्नुहोस्, हामी पानी बचाउँ भन्ने तपाईँले कहिले सोच्नुभयो घुमन्तेजी? पानी बचाउँ भन्ने हामीले खाना बचाएको जस्तो हो।
घुमन्तेजीले त नि आधा, घुमन्तेजीले त आधा बाल्टी त भुँडी धुनै लाग्छ पानी, अनि कसरी बचाउने त ल भन्नु उहाँले।
एक दिन
औ घुमन्तेजी।
होइन, पानी त खाने बचाउने भने खाना खाने भने होइन नि, बचाउने भने नफाल्ने भने हो नि। कस्तो मान्छे भने कन्जम नगर भने होइन नि, don't West भने बचाउने भने त don't West it भने हो।
हाम्रो घुमन्तेको अगाडिबाटै फोटो देखा हो कि पछाडि तपाईँले देखा हो?
होइन, फोटो त ढाड चाहिँ पहिले देखाएको थिएँ, आज चाहिँ फोटो समेत देखियो।
के त्यो पक्लो त्यो झोला बोकेको फोटो त होइन नि?
होइन, मास्क लगाएको थिएँ, अब कोरोनाको बेलाको फोटो रहेछ,
मास्क लगाएको त्यो झोला बोकेको, हल्का हल्का कपाल पालेको, त्यो हल्का लामो कपाल पालेको हो।
कोरोनाको बेलाको फोटो रहेछ, कोरोनाको बेलाको फोटो रहेछ। अनि फ्रेस चाहिँ छैन।
प्रकाश सर त हल्का कपाल पालेको, त्यो कपाल बाटेको बाटेको नि त्यो उसले लेन्डियो केले बाँध्छ नि, त्यसरी बाँधेको हो।
खोइ त्यो त देखेन, खोइ अब त्यो त बिर्सेँ मैले, हेरेँ बिर्सिहालेँ नि अब कहाँ अब।
पाण्डे पाण्डे गर्नु त।
ल
पाण्डे।
यो फोटो चाहिँ बल्ल यो फोटो
फोटोले फेरि बाबा।
यो बल्ल बिल्कुल सुहाउँछ ल। कता जानुभयो हाम्रो दाई? राख्नु यो फोटो राख्नुहोस् ल। यो फोटो चाहिँ बबाल छ।
कसको कसको
यहाँ एउटा फोटो आयो हेर्नुहोस्, बबाल फोटो आयो हेर्नुहोस्।
खोइ कहाँ कसको? तपाईँको
खतरा यार।
खै कता हो क्वान्टिल तिमी? ए
राजनजीको।
धर्का शास्त्री? खोइ खोइ धर्का शास्त्री कहाँ छ? कहाँ छन् धर्का शास्त्री?
धर्कास।
विलासपति काउकुती भानुपिता
क्वान्डेल सर, क्वान्डेल सर लाउनु त लाउनु, हेरौँ कस्तो हुनुहुँदो रहेछ राजन दाई। मैले त्यो चिन्दा त चिनेको छु मैले।
यो फोटो चाहिँ कडायो ल।
ए यहाँ त
खै फोटो
प्रोफेट भएको छ त।
त्यो त
कहाँ छ फोटो खै?
होइन, मैले लगाएको छैन, मैले लगाएको छैन।
प्रफिट भयो
मैले पाण्डे दाइलाई मात्र पठाएको हो।
ए।
मैले अब लगाउँछु। अब राजन दाई मैले लगाउँ?
पहिले सेन्सर गरेर पठाएछन् पहिले।
तपाईँ धर्काज पन्त हुनुहुँदो रहेछ।
होइन, राजन सर पनि यस्तो छ, राजन
तपाईँ कताको पन्त हो? पख्नु, धर्काज पन्त हुनुहुँदो रहेछ। पख्नु, म धर्काज एउटा सानो क्वेसन सोधेँ, कताको पन्त हो?
मेरो म्यासेन्जरमा पठाउनु न पहिला।
पख्नु न, कताको
होइन, राजन सर
ल म
पन्त हो?
पनि आवाज मात्रै
ल
पख्नु न,
मिठो बच्चाको जस्तो हो।
दाइ, ठेके पन्त हो
एउटा सानो I like
तर
के ठेके?
to add a short small Dharkaj Pant भने कताको पन्त हो?
ठेके पन्त हो दाइ।
तल धर्कास पन्त भन्ने रहेछ।
ल राजन दाई हेर्नुहोस्।
लेखिसक्नुभयो तनहुँकै हो अरे उहाँ पनि।
उहाँ पनि तनहुँकै हो प्रकाश सर।
तर राजन सरको
होइन होइन, म पाल्पाको हो है।
ए तर
ल
हामी पनि
राजन
राजन दाई,
तनहुँ आउनु अगाडि पाल्पातिरै थियौँ होला।
थापा सरलाई चाहिँ नि मैले देखाएको छु।
पाल्पा आउनु अगाडि उता दार्चुला बैतडीतिर थियौँ, त्योभन्दा अगाडि कुमाउँ गढवालतिर थियौँ। तपाईँहरू नि उतै हुनुहुन्छ।
राजन दाई ल फेसबुकमा मेसेज चेक गर्नुहोस् ल।
राजन थापा सरलाई पनि मैले देखाएको छु। यहाँ जुन चारजनाको फोटो, यहाँ हाम्रो पाँचजनाको फोटो जुन देखियो आज जुन गोदावरीको, राजन थापा सर पनि झन्डै झन्डै हाम्रो सतीश सर जस्तै जस्तै चाहिँ नि त्यस्तै त्यस्तै प्रकृतिको चाहिँ नि हुनु है।
आउनु भएको छ त राजनजीले?
राजन थापा सरलाई म चिन्छु, तर उहाँले मलाई चिन्नु।
लागेको छैन।
यहाँ राजन दाईको नयाँ फोटो अब आफैले अपलोड गर्नुहुन्छ हेर्नुहोस्।
होइन होइन, त्यस्तो पाइन्न, त्यस्तो त कहाँ
खोइ कहाँ छ राजनजीको नयाँ फोटो?
राजन थापाको सरको चाहिँ आवाज चाहिँ मिठो छ।
ए, राजन दाई।
पाइन्न पाइन्न।
खोइ खै ए राजनजीको आइसक्यो नयाँ फोटो?
अनि
होइन, प्रकाश सर र
खै हेरौँ।
पाण्डे दाई,
म साथी छौँ त नि हो बुढा के सर।
ए राजनजी, राजन थापा हेरौँ।
हजुर।
प्रकाश सर र म त साथी छौँ त नि, देख्नु भएको छ नि मलाई।
अनि पाण्डे दाई मैले
ए देखाएको छैन।
फोटो चाहिँ हो कि होइन त्यो मलाई ईश्वरजीले एकचोटि भनेको थिएँ है, यी घुमन्ते बुवाले त्यो चाहिँ
होइन होइन, पठाउनु पठाउनु।
एकछिनै म त्यो फेरि त्यो भिडियो हेरेर स्क्रिनसट गर्नुपर्छ।
ल के के गर्ने हो? चाँडो चाँडो गरौँ, ढिलो नगरौँ है, चाँडो गर है, चाँडो बनाऊँ है।
प्रकाश सर, तपाईँले बिहान 1800मा झारे कि के गरे दिउँसो भन्नुहुन्थ्यो नि, 3047 पनि कटाए है केटाहरूले आज चाहिँ।
ए भने त
माथि माथि नै लग्यो, माथि नै लग्यो, तल त कसैले ल्याएन।
यहाँ यहाँ कुरो यहाँ 3200 पारीको भइसक्यो।
राम्रै हो, राम्रै भयो। अब तिनीहरूको नाश नाश अन्त्य हुँदै गयो केटीहरूको।
घुमन्ते सर,
हजुर हजुर।
यहाँ कुरा 3200 पारीको भइसक्यो।
अँ होइन, त्यही त, त्यो कुरा त्यही नै छ।
ल ठिक छ, सबैलाई नमस्ते। साँझको ढोकिदिएँ। प्रकाश दाइ, आजको यात्राको समराइज गरिदिनु न, कता कता के के बन्यो हेरेर
ओहो, I miss you Shyam दाई, I miss you.
मैले श्यामजी गरिसकेँ, श्यामजी गरिसकेँ, भर्खर वर्णन गरेर थाकेर बसेको।
आउनु भन्नुहुन्थ्यो। ए म लेट भएछु दाजु, ल सरी सरी, म लेट भएछु।
अब लेट हुनुभयो, अब पछि अब अर्को ताल नेक्स्ट अब भोलि कतै गइयो भने त्यसो गरौँला, नभए अर्को विकेन्डको गरौँला श्यामजी।
ओके ओके दाजु, ओके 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 पास।
अहिलेलाई छोटकरीमा अब यसो चार पाँचजना बाहिर गएर आएको ल, यति दिनुहोस्, अरू के।
श्याम दाई बटुक दाईलाई खोजेर ल्याउनु ल श्याम दाई तपाईँले।
त्यो त मैले फेसबुकमा हेरेको थिएँ, फेसबुकमा हेरेर हेरेको थिएँ जानुभएको थियो।
ल हाम्रो उसले हाम्रो कैलाशपतिजीले अरू केही गर्नु पर्यो भने गरिदिनुहुन्छ न, मैले चाहिँ यति भन्न सकेँ।
ए हस्।
बटुक दाई।
ए बटुकजी कता गए कुन्नि? त्यो बटुकजी वसुन्धरा उता मान्छे
त्यही भने यार, हरायो यार ती दाजु, कस्तो मजाले बोल्नुहुन्थ्यो यार।
कता गए? तिनी अलिक झगडा गर्थे यार, फोहोर पनि बोलिदिन्थे।
ए बाबु, तिमी घर पुग्या कि त्यही हो साथीकोमा?
हजुर दाइ, साथीकै हो दाइ। ललितपुर।
अनि बाबु राजाले चाहिँ फोटो खिचेन छ त अनि बाबुले खिचिदिएको होला नि फोटो।
हजुर हो दाइ, म खिच्छु, अब खिचेको छ, खिच्छु भनेपछि।
ए,
ल बाबु राजाको नि हालिदिन्छु, जोडिदिन्छु, ल पख्नुहोस्।
खिचेको
छ, उसको नि खिचेको छ, एक फेर मैले खिचेको छु।
त्यति बेला भेट्नुपर्छ।
अनि युवराज भाइ ले चाहिँ बिहे गर्नको लागि सुन किन्न पठाएको पैसा चाहिँ यसचोटि असुल गर्नुपर्छ है।
हुन्छ दाइ, हस् हस्, ओके।
प्रकाश दाईहरू अग्रज मान्छे हुनुहुन्छ, उहाँहरूको चाहिँ यसो चाहिँ कुराहरू अनुसरण गर्ने, यसो बाटो देखाइ
श्याम दाई,
एकजना प्रकाश सरले चिनेको मान्छे तल हुनुहुँदो रहेछ, उहाँलाई तानिदिनु त त्यो बुलबहादुरजीलाई।
बाटो देखाइदिनुहुन्छ दाईहरूले। यसो
सरले चिन्नु भएको चाहिँ छैन, कतिको सम्झिनु भएको छ।
प्रकाश सर, प्रकाश सर,
बुलबहादुर यार, कता कता सम्झेको छु मैले यार, कता कता सम्झेको छु घुम्दैछु यार।
प्रकाश सर,
हजुर हजुर।
त्यो घुम्मते सरको साँच्चै फोटो देखायो तपाईँहरूले?
भन्नु। घुमनजीको त्यही स्केच देखायो त नि।
अँ, अँ,
घुमन्तीजीलाई देख्ने भनेको चार पाँचजना छन् क्लब हाउसको मान्छेहरूले।
मास्क लगाएको फोटो।
एउटा कमल उप्रेती हाम्रो झापाको हुनु न, कमल उप्रेतीले त भनेकै हो यहाँ आएर।
घुमन्तीजीको हो, मसँग फोटो पनि छ घुमन्तीजीको।
मैले चिनेको छु, मैले चिनेको छु।
आवश्यक पऱ्यो भने मैले डिममा हाल्न सक्छु, किन हाल्नु फेरि म हाल्दैन। आवश्यक पऱ्यो।
श्याम दाई, मलाई दाइ मलाई पठाउनु त अब यी बुढाको फोटो हालेर
त्यो हुँदै हुन्न, त्यो हुँदै हुन्न, कहिले पनि हुन्न। त्यो नियम छ एउटा।
भने छैन तपाईँसित ढुक्क भएमा छैन।
छ।
छैन।
छ के?
अगुवाई तपाईँ छैन क्या तपाईँसित ढुक्क।
त्यो कुरा हरेक
अनि त्यो परेन, सोच हेर्ने भनेको सोच हो, सोच हेरेपछि हुन्छ। जीको सोच थाहा तपाईँ हामीलाई। अनि सबैको जो मान्छे नभेटेको मान्छे पनि सोच थाहा भएपछि त्यो मान्छे भेट्न पर्दैन के। जस्तो हामीले मैले
ल ल, के सोच रहेछ त अनि? के सोच थाहा पाउनुभयो त मेरो?
सोच के हो भने थाहा भएपछि तपाईँ घुमेन्तेको
अँ, मेरो के सोच थाहा पाउनुभयो त?
होइन, तपाईँ पोजिटिभ मान्छे हो, राम्रो मान्छे हो भन्ने मैले सोच थाहा पाएँ त भयो त। अरू के थाहा पाउनु पर्छ?
ल ल,
तपाईँ सम्पत्ति कति छ, तपाईँ जग्गा जमिन कति थाहा पाउनु पर्छ?
भाउजूले थकाइसक्नु भयो तपाईँलाई, जा भन्दै हुन्छ।
होइन, के नि घुमनजी, तपाईँ फेरि मजाक गर्नुहुन्छ, उता जानुहुन्छ तपाईँको मलाई
ल
भट्टीमा थार्का हो क्या
थाहा सबै।
त्यो जड्यारको
ल घुमन्त सर, घुमन्त सर, तपाईँ दायाँ हो कि बायाँको हो ल भन्नुहोस्।
श्यामजी फेरि आउनु लाइनमा।
घुमन्त सर।
श्यामजी लाइनमा आउनु।
म होइन त्यो।
श्यामजी लाइनमा आउनु, उहाँ भन्नु न।
खै यहाँ धेरैले तपाईँ हो भन्ने ठोकुवा गरे हेर्नुहोस् त्यहाँ।
अगाडिको मान्छे अगाडि मान्छेको भन्दा अझै ठुलो छ है भुँडी।
त्यो पछाडि जत्रो जत्रै छ है।
त्यो बुढा ठुलो
त्यो पछाडिको मान्छेको जत्रो जत्रै छ है भुँडी है घुमन्त सर। घुमन्त सर, त्यो पछाडिको मान्छेको जत्रो जत्रै छ है भुँडी, होइन?
त्यस्तै होला, ठिकै छ नि त।
त्यही त, त्यही त।
यिनको भुँडीबाट बोसो निकाल्यो भने 4 किलो बोसो निक्लिन्छ अरे त्यो डाक्टरले भने।
अनि झोलामा चाहिँ के बोकेर रहेछ घुमन्तेजीले?
झोलामा चामल पनि हुनसक्छ, दाल पनि हुनसक्छ, क्यास पनि हुनसक्छ है।
झोलामा कागज पत्र।
हुनसक्छ।
ट्रेनिङको कागजपत्र हो कि त्यति बेलाको यो।
ए सरहरू, माहौल तताउनु पर्यो सरहरू, माहौल तताउनु पर्यो।
ए छोडिदिनुहोस् कङ्गालजी।
फेरि त्यो चामल दाल भनेको झोलामा बोक्ने हो र बोरामा बोक्नु
माहौल ततेन भने कङ्गालले चाहिँ
आज परिचय गरौँ कङ्गालजी, तपाईँको पनि फोटो राख्नुहोस्।
लामाले भन्छ नि भनेको।
ए ल, म मेरो फोटो राखिदिन्छु म त्यसो भए यसरी म मेरो फोटो राखिदिन्छु।
घुमन्तेजी, चामल भने लामाजी।
हजुर।
ए हेर्नुहोस्,
हेलो लामाजी, चामल के झोलामा बोक्छन् र बोरामा बोक्छन् भन्नुहुन्छ कि भनेर भनेको, भन्नु भएन।
मेरो फोटो राखिदिन्छु म।
ल, अब एक अर्कामा परिचय गरौँ हामी।
हजुर।
होइन, आज चाहिँ घुमन्तीजीको सार्वजनिक गरौँ।
तर
भयो भयो, अब किन गर्नु पर्यो है भाइ यार?
तर घुमन्ते दाजु र मलाई चाहिँ नि कमल उप्रेती दाजु सेम सेम लाग्छ मलाई चाहिँ नि, आवाज पनि सेम लाग्छ।
अब त्यो कुरै अब
मलाई नि सेम लाग्छ अलिअलि चाहिँ कमल उप्रेती सरको भोइस चाहिँ अलिकति डिप छ
राज उप्रेती
होइन हो, होइन, फरक हो है, तपाईँहरू मान्छे नचिन्नु।
होइन। फरक हो, थाहा छ।
कमल सरले अलि डेन्जर बोल्नुहुन्छ, मैले त्यस्तो डेन्जर बोलेको सुन्नु भएको अहिले?
तर घुमन्ते दाई होइन, एकछिन एकछिन एकछिन, घुमन्ते दाई तपाईँको छिमेकी पनि हो होइन। कमल सरको आवाज सुन्ने बित्तिकै कमल सरको आवाज सुन्ने बित्तिकै शिरीष चाहिँ ल गुड नाइट है भनेर किन तल जान्छ?
त्यो अर्कै कुरा भयो।
ए हाम्रो होइन होइन, हाम्रो कमल दाइले शिरीष सिप्रो जस्ता मान्छेहरूलाई ठोक्नुहुन्छ है, त्यही भएर हेर्नुहोस्।
हो, त्यो शिरीष कमल सर आवाज सुन्ने बित्तिकै ल गुड नाइट है म गयो भनेर तल गइहाल्ने हो क्या।
होइन, उहाँले चाहिँ त्यो उनीहरूलाई चाहिँ बाँकी राख्नुहुन्न, त्यही भएर।
अनि शिरीष भन्ने दाजु के राम्रो हो कि नराम्रो हो?
खै हाम्रो शिरीष ब्रदर त आउने बेला हुन थाल्ने होइन र सर? अब त शिरीष ब्रदर पनि आउने यताउति यसो।
अब आउने बेला भएको छ, टुसा पला छ। अब चाहिँ पात हाल्ने बेला पात हाल्ने बेला आउनुहुन्छ।
अनि शिरीष भनेको बुलको बेला आउने मान्छे हो। यो अहिले बियरमा आउन नि, बुलमा आउने मान्छे हो।
यसो आएर यसो केसमा कति कमाइयो, कति पिरियड, कति टाइम पिरियडमा कति कमाइयो यसो
त्यस्तो नभन्ने अहिले फेरि अहिले अहिले आइदिन्छ नि अहिले दाइ फेरि।
भन्ने मान्छे हुन्। कमल भन्नु बित्तिकै हाम्रो अर्को चाहिँ नि दाजु आउनुभयो।
एक दिन म शिरीषसँग बाजेको हुनाले एउटा ऊ के म प्रश्न उत्तरमा 2.5 वर्ष जति भयो।
उहाँलाई पनि स्वागत छ।
जुन बेला कुमारी ब्याङ्क 200मा थियो, अनि त्यही बेलामा शिरीषजी कुमारी ब्याङ्कमा एकदम पोजिटिभ हुनुहुन्थ्यो, म फेरि थिएन होइन।
हजुर।
अहिले कौन चार सयमा छ र?
त्यही भने कि त्यही भने कमल दाइ, त्यही भने 2.5 वर्ष अगाडिको कुरा हो। ए इन्भेस्टिङको लागि किनिरहनु किनिरहनु भनेर एनालाइसिस गरिरहेको थिएँ शिरीषजीले। ठिकै छ, अब उहाँले के देखेर गर्नुभयो, जस्तो देख्नुभयो, अथवा मैले के देखेर हुन्न भने र मैले सोधेँ प्रश्न, त्यो बेला कुरा हो। त्यस्तो भएको थियो कि त्यो हुन्छ। अब त्यो सबै कुराहरू अब कहाँ मिल्छ त, मिल्दैन मिल्दैन त, कहीँ तुक लाग्छ कहीँ लाग्दैन, त्यस्तै त हो नि। अब हेर्ने भनेको सबैले त्यही चिज हो, त्यही चाहिँ हाम्रो के अरे आधिकारिक चार्टहरू हेर्ने हो, ट्रेडिङ हेर्ने हो, अब त्यो कारोबार हेर्ने हो। तिनीहरूलाई चाहिँ अब एनालाइसिस गर्ने पार्टहरू आफ्नो तरिकाले कसरी गरिन्छ त्यसरी हेरेर गर्ने चिज हो। अब कसैको मिल्छ कसैको मिल्दैन। तर शिरीषजीको पनि अब एकुरेसी चाहिँ ठिकै थियो।
त्यही तपाईँको श्यामजी, त्यही सबैले हेर्ने त्यही हो, तर तपाईँले कुनमा सक्सेस हुनु त्यहीमा सेयर गर्नु नि त, नि हामी पनि त्यही बाटो लाम्ला। तपाईँ योमा अनसक्सेस भयो, योमा सक्सेस भयो भन्ने कुरा सेयर गर्नु नि त हजुरले।
म मेरो त बोल्ने शब्द केही पनि छैन, हेर्नुहोस्। म त अब अनभिज्ञ हो, कहिले ढोकिदिया कहिले ठोकिदिया गर्ने मान्छे हो।
अनभिज्ञ हो त्यही त।
त्यो गर्दा गर्दा खतम भइसकेको छु।
अनि पाण्डेजीले त बिहान बिहान झपार्दै थियो त हाम्रो सरलाई।
मलाई
अँ।
पाण्डेले झपरायो हुन् र होइन, मलाई झपराए जस्तो लागेन।
छैन छैन छैन,
पाण्डेजीले चाहिँ झपार्ने भनेको हाम्रो
त्यो पाण्डे दाइलाई चाहिँ झपारेको छ क्या बरु।
कान्छो हो, पाण्डेजीले झपार्ने भनेको।
श्यामजीलाई खै जन्मे होइन अहिलेसम्म, कसरी झपारे अब खै आफ्नै रुम खोलेर आफै झपारे छुट्टै कुरा हो।
श्याम दाईलाई झपार्ने, श्याम दाईलाई झपार्ने भनेको चाहिँ हाम्रो उसले हो।
आफ्नै रुम खोलेर आफै झपारे श्यामजी नभएला भन्न पाए, तर चाहिँ श्यामजीले खासै गलत कुरा गरे जस्तो लाग्दैन मलाई अहिलेसम्म, जहाँसम्म त्यस्तो लाग्दैन।
हो, त्यहाँ श्याम दाइ सही छ श्याम दाइ।
पाण्डेजीले पाण्डेजीले झपार्ने भनेको कान्छो बुढोलाई हो।
किन गर्नु छ र अब न मैले जिन्दगीमा के किनम भनेर सोध्छु कसैलाई, न यो किन्नुहोस् भन्छु होइन। क्लब हाउसमा साथीभाइहरू हुन्छन्, अब यसो चाहिँ गफगाफ गरिए गफ हाकिहाल न त भन्नुहुन्छ नि प्रकाश दाइले, त्यस्तै गफ अलिअलि गफ हाँकिहालौँ न त भनेर आउने हो। त्यही त अरू के छ।
हो, त्यही हो, त्यही हो, मकसदै त्यही हो, गफ गरौँ, चोकतिर नजाउँ भनेर मात्रै हो।
हो।
होइन भने क्लब हाउस थिएन भने चोकतिर यति बेला जाडो खाइँदै बसिन्थ्यो, के थियो र। होइन।
सही सही। तर यार यो वास्तवमा यो यति राम्रो एप्स निकाल्यो, यो एप्स निकाल्नेलाई चाहिँ बधाई दिनुपर्छ।
त्यही।
जस्तो हाम्रो गाउँघरतिर त टाइम
उसलाई त म चाहिँ नेपाल आयो भने उसलाई एयरपोर्टमै गएर चाहिँ नि उसलाई चाहिँ फुलमाला खाँदा खुवाएर खुवाएर।
यसको यो एप्स बनाउने जन्मदाता कुन हो मलाई जस्तो हाम्रो गाउँघरतिर टाइम पास गर्न केही मतलब हुन्न क्या हामीलाई चाहिँ। अब जति समय बिताउनलाई पनि पर्याप्त हुन्छ।
हो।
अब सहरहरूमा गाह्रो हुन्छ कि सहरभन्दा बाहिर।
श्यामजी, श्यामजी सुन्न, एउटा यस्तै एप आएको 10-10 भन्ने,
हजुर।
हाम्रो बाबुले गुगलबाट डाउनलोड गरेको 10-10 भन्ने हेर्नु, त्यो आफ्नो परिवार यस्तै क्लब यस्तै एड गर्न मिल्छ, बुझ्नुभयो?
हजुर।
10-10।
हजुर।
अब टेन टेन र
अनि त्यसलाई यसो डाउनलोड गर्नु। अनि फेरि त्यसमा के छ भने सुन्नु, त्यसमा के छ भने तपाईँलाई एमा क्लबमा हामी भने तपाईँ इन हुन पर्दैन, तपाईँ भएपछि त्यसमा तपाईँले बोलेर त्यसको त्यो मोबाइल अन छ भने, वाइफाईमा छ भने त्यो कुरा तपाईँको म्यासेज बोल्दा बित्तिकै गइहाल्यो कि। बुझ्नुभयो मैले श्यामजी भनेको?
दाइ त्यही नबुझेर त गाह्रो भएको छ। त्यो टेन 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 छ
आधी मात्रै बुझ्नुभयो अरे, आधी
होइन
के हो?
मात्रै बुझ्नुभयो।
होइन, परेर धेरै भास होइन, अर्काले बनाएको सफ्टवेयर हो यो, क्लब हाउस नि अर्काले बनाएको।
त्यस्तै एउटा सफ्टवेयर आयो 10 10 भन्ने, त्यसलाई डाउनलोड गर्ने अनि फेरि आफ्नो परिवारमा एड गर्ने। अनि हाम्रो परिवारले ए कहाँ त भनेपछि त्यो त्यसलाई त्यो अनलाइनमा छ भने त्यो कुरा गर्नै परेन क्या। त्यो फोन उठाए जस्तो यस्तो जस्तो हामीले क्लब हाउसमा यो दरबारमा इन हुनुपर्छ नि हामीले यो कुरा सुन्न त।
उठाउनै परेन। अनि त्यसो हो भने त अनि अनलाइन हुने बित्तिकै त्यस्तो कुरो जाने हो भने त अनि गोपनीयता रहेन नि त दाजु, त्यस्तो हो भने त हो
केही हुनुपर्छ यहाँ त। एनपी परेन भन्नु पर्छ।
हो,
है।
कार्यक्रम
बोलेको ठ्याक्कै
मान्छेको
कार्यक्रम
गइदिने भने जस्तो।
गोपनीयता भङ्ग भयो भने त सकियो त, मान्छे रहेन त, यसरी कसरी हुन्छ?
सक्यो त, त्यही त हो नि।
अनि
गोपनीयतै भङ्ग भयो अब चाहिँ नि अनलाइन आउने बित्तिकै।
त्यो त डरलाग्दो भयो त,
कार्यक्रमै खतम भयो।
डरलाग्दो भयो, डरलाग्दो भयो।
त्यही त, डर लाग्दो भयो त।
लाली गुराँसको फुल खानुपर्छ रमिता सर।
ल ल।
अनि घाँटीमा माछा अड्क्या हो र लाली गुराँस फुल खाने।
लाली गुराँसको फुल जसको घाँटीमा चाहिँ अड्केछ त्यसले खाने होला, घाँटी अड्केको छैन।
त्यही हो।
ठोकम ठोकम सरहरू, आज शुक्रबार हो, ठोकम।
कुरो के भन्दाखेरि म रजहरमा छु, माटो दलेर बसेको छु।
हजुर हजुर।
अब बजार बढ्छ कि घट्छ मलाई थाहा छैन। अब म
बजार त अब डेपुटी गभर्नर अघि सरी जानकार है, अब चाहिँ नि के गर्छन् तिनले।
के भयो तिनको आङ किन चिलाएछ
बजार त रमिताजी, बजार त अब बिहिबार किनेको आइतबार खाता आउन्न अरे, सोमबार पनि साँझ आउँछ अरे, अथवा कहाँबाट बेच्ने साँझ अब 3 बजी बेच्नै पाउन्नन् भने त बजार त बढ्ने जो भयो।
त्यो दैतमा बैंकको लेनदेन बढेर अनि डेपुटी गभर्नर किन उत्तेजित भएका त?
बाध्यताले बढ्ने भयो क्या, त्यत्तिकै हावामा बढ्ने भयो, बाध्यताले बाध्यताले
त्यही त, त्यही त। डेपुटी
डेपुटी गभर्नर
बढ्ने जो भयो।
गभर्नर
डेपुटी गभर्नर
त्यहीमा हामीले मौका फेरौँ।
डेपुटी गभर्नर चाहिँ
त्यही त,
यो कुरा मैले मान्दैन है।
नि उत्तेजित हुनु कारण के हो? बजार बढ्यो अलिकति अङ्कले बढ्दैमा, थोरै अङ्कले
यो त्यस्तो हावा कुरा गर्नु हुँदैन। के त्यो हिजो
त्यही त एक दिन,
बढ्दैमा।
हिजो 9-10 अरबको 9-10 अरब के अरे 11-12 अरबको मात्रै बजार गरेर हाम्रो चाहिँ मको छोप्नु पर्ने।
त्यही त एक दिन बढ्दैन यसरी नहक्कानिनु पर्ने डेपुटी गभर्नर चाहिँ नि हक्कानिने पर्ने। किन हक्कानिए गभर्नर साहब? भविष्यका गभर्नर हुन् भनेर भन्नु।
त्यही भने त्यही भने गभर्नर हुन्छ नि अब फलानु दिन किनेको चिज फलानु दिन आउन्न, त्यसको सेलिङ कम हुन्छ।
कङ्गाल सर।
अब के अरू कि त के हावामा छन् र क्रिप्टो करेन्सी मानव हावामा छन् र कसैको पाकेटमा त छन्। यो कस्तो खालको लाइफ हो
त्यही त।
होइन, मैले त सबैले यही क्लब हाउसमै कुरा गरेको रिपिटेड गरिदिएको स्यामजी, त्यो मेरो कुरा होइन, सबैले त्यही भनेको कुरा हो।
मलाई प्रश्न दिनु नै मलाई त थाहा छैन है फेरि। नै मलाई चाहिँ थाहा छैन यो कुरा।
जिन्दगी अब यही सोमबारै आइतबारै भेटिन्छ जस्तो कुरा गर्छन्, अब के अन्त नि, मैले त्यही कुरा रिपिटेड गरेको, अरू मेरो कुरा होइन।
यो कुरा यो कुरा यो कुरा मलाई प्रश्नाइदिनु हुन सरहरूलाई आग्रह छ।
स्टक फिसरजीलाई फेरि एनपिए भनेको भनिदिनु पर्यो रे रमिता सर। हो, के हो कुरो सरको?
एनपिए भनेको ब्याङ्कहरूले पिए नराख्ने अरे, सबै पिएहरू कटौती गर्ने अरे सिइओहरूले, अनि पिएहरू थुप्रिन्छ भनेको हो।
एसिपी नभन्ने, अल टाइम अल्कोहल कन्ज्युमर नभन्ने, नपिने।
भनेपछि एनपिए को अर्थ नो, एनपिए को अर्थ नो पिए हो कमल दाई, नो पिए।
फेरि मेरो लगानीलाई किन? हो, नपिए।
नो पिए, नो पिए खर्च घटाउने, नो पिए, नो ब्याङ्कहरूका पिए हुन्नन्, अब पिएसिए कटौती गर्ने।
खासै पिएको काम पनि त्यति धेरै चाहिँ हुँदैन है, पिएको काम चाहिँ नि केही पनि हुँदैन चाहिँ, चाप्लुसी गर्ने मात्रै हो पिएको काम, त्यो धेरै काम हुँदैन।
क्लाइन्टसँग डिलिङ गर्ने काम हुन्छ नि घुमन्ती के अरे सरी,
त्यही पनि म त नयाँ हो, म त नयाँ हो, या युवराज भाइलाई सोध्नुपर्छ के हो कुनि खास।
क्लाइन्टसँग डिलिङ गर्ने काम हुन्छ नि, क्लाइन्टसँग डिल गर्नु पर्यो। हाकिम साहब त साह्रै राम्रो हुनुहुन्छ के अरे यस्तो भन्नुहुन्थ्यो भनिदिने मान्छे चाहियो नि त।
चाहियो चाहियो, यसो चिया सिया मगाइदिने चाहिँ त्यही हो, यसो फोन सोन उठाइदिने चाहिँ।
सापले यस्तो भन्नुभएको छ हिजो, ए सर हिजो भेट्न आउनु भएको हजुर हो, अँ हजुरलाई त सापले यस्तो भन्नुभएको थियो भनिदिने मान्छे चाहियो त।
हाम्रो सर हिजो सिन्धु बेचेको my holding आयो होला।
होइन, हाम्रो दिनभरिको युवराज भाइ, प्रकाश दाई बसेको बैठकले के निष्कर्ष निकाल्यो, नेप्से अगाडि बढ्छ कि तल जाने कि माथि के हो, त्यो सुनौ न।
यहाँ एउटा सरले यहाँ म्यासेज गर्नुभयो सरहरू, प्राइभेट म्यासेज आयो। सिन्धु बेच्नु भएको रहेछ उहाँले हिजो, इडिआइएस गर्न मिलेन भन्नुभएको छ।
यो एउटा
केही छ त्यसको बुक क्लोज यताउति केही छ सर?
एउटा घटना बताउँछु है म, एउटा घटना बताउँछु।
सरहरू?
यो आर्मी पुलिसमा लकडाउनमा जागिर खुवाउने बेला 15-20 लाख 25 लाख कहिले 50 लाख पनि दिन्छन् होइन, हुनु पर्यो भनेर भन्ने सुने।
What
अनि त्यस्तोमा यो जर्नली साहबहरू, कर्णेली साहबहरू, कर्णेल साहबहरूसँग डिलिङ हुन के पछाडि दीर्घ लागेकोसँग मात्रै डिल हुन्छ अरे क्या। अब त्यो पनि त्यहाँ पिए त चाहियो होला नि।
2 दिन क्लोज 14, 15, 15।
50 लाख दिएर चाहिँ कहिले कमाउने हो 50 लाख?
त्योसँग मतलब हुन्न नि त।
दुईटा नकमाउने हो क्या?
नै नै करोडै दिन्छन् नि मान्छेले, त्यो कमाउनुसँग मतलब हुन्न नि त। त्यो क्याटेगोरी त्यो प्रकृतिका मान्छे पनि हुन्छन् नि त। त्यो कसैको
अनि लेबनान गएर नि चारचोटि जाने नउठे पैसा त कसले देला र हो यति साह्रै त।
फेरि घरबाट गाडी कार किनेर पठाएर तेल हालिदिएर ती आयास गर भनेर चाहिँ
डी सर हो।
के अरे हिँडेका के अरे कति छन् कति के कुरा गर्नुहुन्छ तपाईँ यार?
एक
आफ्नो त्यो अर्कै छ क्या, त्यो फेरि फरक बुझाइ छ।
हो, डी सर, म एउटा कुरा भन्दै है सर, यो चाहिँ बुक क्लोज रहेछ सिन्धुको सर, आउँछ चेक गर्दै गर्नु होला। मलाई म्यासेज गर्नुभयो डी नामबाट, के डी सर हो कि को हो? बुक क्लोज छ तपाईँको, आउँछ, चेक गर्दै गर्नु होला।
राति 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 बुक क्लोज गरे गर्छ कि के गर्छ, कतिखेर गर्छ त्यसले, कतिखेर खुलाउँछ खुलाउँछ कुन बेला।
एउटा हाम्रो यहाँ एउटा के म धेरै देख्छु यस्तो, म नजिक छु के यो यहाँ सुर्खेतमा यही आर्मी पुलिस शस्त्रले सारा भरिएका छन्।
त्यो चाहिँ यसो हेर्दै गर्नु होला, आउँछ।
अब गाउँ उता पनि तिनीहरू उता यता उता सब। अब त्यो त्यसमा चाहिँ 2-3%को कुरा गरेँ मैले। 2-3% चाहिँ कस्तो छन् मान्छे देखेँ मैले कमल दाई लगभग सबै साथीहरूलाई त्यो आफ्नो छोराले के गर्छ भनेर चाहिँ त्यो एउटा चाहिँ सानको जागिर खुवाउनुलाई त्यहाँ कति बनाउनलाई कति पैसा खर्च हुन्छ, अब त्यो पनि वाट मतलब। अनि जागिर खाइसकेपछि पनि घरैबाट त्यो तलबले के पुग्छ र अब त्यस्तो चाहिँ अब उमा बसेको मान्छे अनि घरैबाट चाहिँ महँगो गाडी किन्ने पठाइदिने अनि तेल हालिदिने अनि त्यो तलब।
अनि सबैजना ठेकदार बन्नुपर्ने हो र के भन्नु खोज्या हौ?
त्यहाँ लामा उल्टा कुरा नगर न, म भएको कुरा तिमी कमसेकम सुन न, कुरा मनन गर न यार।
त्यस्तो धेरै धेरैको छ त्यो आर्मीको कर्नेल, आर्मीको कर्नेलसम्मलाई पनि घरबाट पैसा खर्च पठाइदिने त मैले पनि देखेको छु है।
सधैँ भेडै कुरा गरेर हुन्छ? नै त एकदम रियालिटी। फेरि अब धेरैमा होइन क्या, अब सर्टेन अब भनौँ पछाडि अण जोडेको मान्छेहरू अनि पा जोडेका मान्छेहरू त्यस्तो मैले त्यो धेरै देखेँ यतातिर। उता उतैका मान्छे यता आएर घरबाट पैसा सङ्गत पनि भयो।
जागिर प्रतिष्ठा, जागिर प्रतिष्ठा, आम्दानी भन्ने चाहिएन बरु।
अँ चाहिएन एकदम।
सही हो।
होइन, आर्मीको जागिर चाहिँ पहिला राणा शासनको बेलामा चाहिँ अब भनौँ न आफन्तहरू यस्तो भाइ भतिजा यस्तो कोही यसो सोर्स फोर्स भनसुनहरू चाहिँ त्यो बेलामा चाहिँ जर्नेल कर्नेल भनेको अब त्यो बेलाको अर्कै थियो क्या, अर्कै थियो पावर, जुन पावर एक्सर्साइजै हो नि आर्मी भन्नासाथ।
घरैबाट पैसा मगाउने गाडी चलाउने।
अब डाइरेक्टली पावर। अब त्यो उनीहरू आएपछि सडकमा बाटोहरूले छोडिदिने। तर अहिलेको जर्नल कर्नेलहरू, स्पेसल जर्नल त भनिनँ, जर्नल त थोरै नै हुन्छन्, कर्नलहरू त अब हामीले तपाईँ हामीले चिनेका हाम्रै साथीभाइहरू सबै जर्नल कर्नल भइसके होइन। अब आफ्नै साथीभाइ भएर त्यस्तो लाग्यो हो कि के हो, त्यो चाहिँ थाहा भएन होइन। अब उनीहरूको आफ्नो कम्युनिटीमा त एकदम राम्रो होला, त्यो जर्नललाई देख्नु भने त एकदम ठुलो होला उनीहरूलाई, जर्नलसँग कुरा गर्नु भने त ठुलो होला उनीहरूलाई। अब त हामीलाई त हाम्रो लेभलका क्लासमेटहरू नै जर्नल कर्नल हुने बेला भइसक्यो क्या छ। उनीहरू जर्नल छ, एकजना जर्नल छ, कर्नल त दुई तिनजना छ।
दाइ मेरा साथीहरू पनि अब भनौँ न तपाईँले
त्यस्तो हुन्छ क्या। तपाईँ हाम्रो सबैको त्यस्तो त हो नि, सबै तपाईँ हामीको भएनौँ त होइन। तपाईँ हामीलाई अब आर्मीको भनेको त्यो अर्कै चिज हो हाम्रो लागि, it's not my cup of tea भनेर हामीले कहिले जिन्दगीमा एप्लाई नै गरिएन, जिन्दगीमा उ नै गरिएन।
त्यो पाटो भन्दा नि मैले अर्कै पाटोको कुरा गरेको दाइ। नै मैले अर्को पाटोको कुरा गरेको दाइ, जस्तो
तर चल्लो गरे। फेरि मलाई त लिँदा लिन्थेन क्या, म अलि त्यस्तो कडा।
फेरि मैले अर्को पाटोको कुरा गरेँ दाइ, जस्तो अब ठुल्ठुलो पदको पावर पैसा भएको मान्छेहरूले अब छोरा तर लाउनलाई घरबाट खर्च दिएर पनि यो जागिर बस होइन पछि भइहाल्छ भनेर चाहिँ अब त्यो घरैबाट खर्च।
होइन त्यस्तो। अब आजभोलि चाहिँ हाम्रो यो जर्नल कर्नलहरू जसले मैले भनेको छु, अब उनीहरू राणाको परिवार होइन क्या, उनीहरू हामी यस्तै परिवार हो। अब यस्तै क्या पन्त पाण्डे यस्तै यस्तै जे जे भयो नि यस्तै यस्तै हो क्या। उनीहरू त्यस्तो राज जबरा सबरा होइन, हाम्रै क्लासमेटहरू हो, आइएससीको आजकलको क्लासमेटहरू हो उनीहरू। तर त्यो सकिन साथ उनीहरू चाहिँ क्याडेटमा सेकेन्ड लेफ्टिनेन्टमा सेकेन्ड लेफ्टिनेन्टमा सुन्नु न, सेकेन्ड लेफ्टिनेन्टमा क्याडेटमा जोइन गरे क्या आइएससी सकिन साथ।
के प्रकाश दाईले अहिलेको जनरल कर्णेल चाहिँ राणाको छोराहरू होइनन् भन्नु खोजेको हो?
सेकेन्ड लेफ्टिनेन्टमा क्याडेट, त्यो क्याडेट लिन्छ नि उनीहरूले, आइएससी सकिने साथ सेकेन्ड लेफ्टिनेन्ट लिने थियो क्या त्यो बेला। अनि सेकेन्ड लेफ्टिनेन्ट ठ्याक्क नाम निकाले गए, अनि त्यहीँ लेफ्टिनेन्ट भए, त्यहीँ सबै चिज हुँदै गए, पढ्न पनि त्यहीँ पढे, सबै चिज त्यहीँ हुँदै गए क्या उनीहरू। अब उनीहरूलाई military science, bachelor of military science नि उनीहरूको त्यो ट्रेनिङै त्यही बराबरको डिग्री दिन्छ अरे ब्याचलर। मलाई एकजना त्यही मेरो साथीले भनेको, अब हामीलाई त अब हाम्रो ब्याचलर अफ मिलिट्री साइन्स भन्ने हाम्रो जुन ट्रेनिङ कोर्स हुन्छ त्यो उसको, अब त्यसलाई चाहिँ it is मोरलेस इक्वल त्यही नै हो। त्यसपछि फर्दर मास्टर्स कोर्स भनेको हाम्रो फर्दर अरू ठाउँमा जाने, अब कि चाहिँ स्पेसलाइज जस्तो यो हतियार सम्बन्धी नै पढ्न जाने पनि हुन्छन् अरे त्यहाँ आर्मीभित्र, त्यस्तै सम्बन्धी पढ्न जाने पनि हुन्छन् अरे। अब अर्को एकजना साथी त ऊ he himself is a chemical engineer, he himself is a chemical engineer होइन। त्यो ऊ चाहिँ अझ तलैको हो, हामीभन्दा एक दुई वर्षको तलैको हो। त्यस्तो हुन्छ अरे। अब हामीले अहिले आर्मी हुनु पाएनौँ भन्नेमा अब army they are contributing from different aspect. हामीले पनि त आज नेपाल सरकारको राम्ररी नै आफ्नो आर्मीले सकेसम्म गरेको छ, नेपाल पुलिसले पनि गरेको छ। अलिक खराब चाहिँ जनतै हो हेर्नुहोस्, दायाँ बायाँ जसले जे भने अलिक खराब चाहिँ जनतै हो हेर्नुहोस्। म नै हो, तपाईँ नै हो, हजुर नै हो, उही कुरै हो।
भनेपछि पहिला पहिला जर्नलहरू चाहिँ राणाका छोराहरू हुन्थे भन्नु खोजेको प्रकाश सर तपाईँले?
धेरै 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 धेरै
तिनीहरू त्यही भएर राणाका छोरा भनेर।
यस्तो हो प्रकाश सर, अब जनतै हो भन्दाखेरि
राणा थापा एकदम अहिले पनि।
भन्सुनहरू हुन्थ्यो क्या त्यो बेला, भन्सुन धेरै चल्ने होइन, धेरै भन्सुन चल्थ्यो नि त।
होइन के प्रकाश सर, जनता भनेको के हो भने जनताले त जहिले पनि राम्रो हो। ल अहिले हामीले अहिले केपी ओली यिनीहरूलाई भनेर अर्कोलाई भोट हालेर अब रविलाई उठाइएला अरूलाई गरेला, हामीले त राम्रो सोचेरै हालेको नि त। अब उनीहरूले गएर माथि गयो नराम्रो गरिदियो भने त अनि जनतालाई दोष दिएर के अनि त अब दाइ?
त्यो चिज त तपाईँले कति वर्ष भयो, 30 वर्ष भयो यही चिज भन्न थाले, अब चेन्ज गर्न सक्नुहुन्न त तपाईँले? अब 30 वर्षदेखि तपाईँ पनि त्यही सूर्य र रुखमा सुन्नु
त्यही त, ल चेन्ज गर्ने, ल हामीले रविलाई हालिदियो अनि बालेनलाई हालिदियो, माथि ठाउँमा पठाएपछि उनीहरूले गर्न भन्ने अनि जनताले भोट गल्ती हाले भन्ने पनि त अब हामीले के अनि त अनि भोट त हो हामीले सोचेर राम्रो गर्लान् भनेर हालेको नि, के हामी आफै उड्नु पर्यो होइन भने त अब कसरी भन्न सकिन्छ त?
होइन, कुनै तपाईँले अब म सुन्नु, तपाईँले भोट हाल्न सुन्नु, भोट हाल्न थालेदेखि सूर्य र रुखमै हाल्नुभयो होला, मैले नि भोट हाल्नेदेखि सूर्य र रुखमै कन्टिन्युस एकै ठाउँ हालेँ होला, एक फेर 22 सालको बाहेक, त्यो बेला बाहेक अरू सबै ठाउँमा एकै ठाउँमा हालिया होला तपाईँले। यहाँ धेरैजनाको त्यस्तै हुन्छ क्या। I don't know this, I need to understand this dynamic होइन। यो बिहेभियरल यो चाहिँ यो बायोलोजिकल फेनोमेना चाहिँ मैले अध्ययन गर्नु छ। अब हामीले चाहिँ why I vote for the same where in my parent voted for, my father voted in, किन भन्दा हामीलाई चाइल्डहुडदेखि नै के ग्रुमिङ भयो भने यो भनेको यो पार्टी भनेको यस्तो हो, यस्तो अर्को भनेर त त्यो कम्युनिस्ट भनेको त ती सबै ऊ हुन्। अब त्यो बेला त फेरि गाउँमा त त्यो कम्युनिस्ट भनेको त यस्तो हो, ए तिनीहरूले त चाइनाको जस्तो हुन्छ सबै, हाम्रो आफ्नो सम्पत्ति भन्ने केही हुँदैन के, त्यस्तो खाले बच्चाको जुन फिलिङ्स हुँदैन त्यो भित्र सम्झिने, त्यस्तो त्यस्तो ऊ गर्थे। फेडरेसनहरू भन्थे यी जुन यी छत्तिसे यो बेला आयो नि यो के कति फेडरेसन भन्थे, अनि त्यसपछि के के भन्थे क्या, अनि के के ग्रुप भन्थे पहिला बिर्सेँ मैले, कम्युनिस्टको त थुप्रै ग्रुपहरू थिए।
दाइ। अनि माओवादीको हातमा चोरको हात चाबी पनि त दिएकै हो नि त दाइ, यसलाई बिर्सिनु भयो र?
हो त्यो बेला 65 सालमा मैले पनि हालेको, म पनि वाक्क दिक्क प्याक्क भएर पैसा हालेर मैले पनि हाले हो, एक भोट चाहिँ हाले हो, त्यो समानुपातिकको भोट चाहिँ ल गरी खाऊ भनेर हालिदियो।
अनि चोर्न सिकाएको कसले नि फेरि?
यो हाम्रो गरिबीले सिकाएको हो,
नै प्रकाश दाइलाई सोधे होइन, अर्को साथीलाई सोधे।
होइन, हाम्रो गरिबीले सिकाएको हो, चोर्न सिकाएको भनेको हाम्रो
त्यो परेन
होइन यार दाइ,
गरिबीले चोर्न
क्या श्याम दाइ
गरिबले भन्दा
चोर्न
त्यो।
धनीले बढी चोरे के दाइ।
लुकाउन चोर्न लुकाउन यस्तो सिकाएको हाम्रो गरिबीले हो। यो हामीले एक्सेप्ट गर्नुपर्छ।
नै यहाँ गरिबले त कहाँ चोर्या खान्न दाइ, धनीले अब बढी चोरे नि त।
होइन, हाम्रो गरिबीपन, हाम्रो गरिबी, गरिबले चोर्यो भनेको छैन भने हाम्रो गरिबीपनले चोरेको हो।
अब गरिबी मान्छे त।
हाम्रो गरिबीपन, मैले गरिबले चोर्यो भनेको छैन, हाम्रो गरिबीपन, the poverty, चोर आर थिफ। मैले तपाईँले भन्नुभयो थिफ भन्नु, थिफमा मिनिङ लिनुभयो, मैले the poverty is the major issue here भन्ने चाहिँ म चाहिँ पोभर्टीमा गएँ, तपाईँ चाहिँ थिफमा जानुभयो क्या श्यामजी। कुरा त्यहाँ हो, हेर्नुहोस्, कुरा चाहिँ यसरी भयो। अब तपाईँहरू अब अरू तपाईँहरू हाँक्नु सेक्सन केही छ भने हाँक्नु।
चोर्न सिकाएको त अब दाइ दुई तिहाईको सरकार ढाल्ने, चोर्न पाए तैँले मात्रै चोरी बस्यौँ भनेर सरकार ढाल्न फेरि चुनाव बनाउने सुरु सुरुमा। म पनि कालो काङ्ग्रेस हो दाइ, हेर्नुहोस् है उनीहरूलाई, तर म काङ्ग्रेसको विरोधी हो। अब चोर्न सिकाएको काङ्ग्रेसले हो क्या। अब काङ्ग्रेसले त पञ्चायतले अलिअलि गर्यो होला सीमित मान्छेले, अनि त्यसपछि काङ्ग्रेसले चोर्यो, काङ्ग्रेसको डामा र एमाले चोर्यो, झन् माओवादीले झन् चोर्यो, अहिले त झन् एमाले जति चोर कोही पनि भएन।
त्यसले त लुट्यो नि सर, माओवादीले त चोरेको होइन, लुट्न सिक्यो उसले झन् तिन स्टेप माथि गएर। यो गरिबीले चोरेको भन्दा नि गरिबी, गरिब मानसिकताले सर।
त्यही पर त।
होइन, गरिब मान्छे गरिब भएर, गरिबीको कारणले भन्दा नि मानसिकता गरिब भएका पनि छन् कि चोरहरू।
हो।
सम्पत्ति टन्न, मानसिकता गरिब।
त्यही भनेको अब 5 वर्ष नै ठिकै हो राजधानी भनेको कुरा।
राजन दाईको शब्द राम्रो है, ठिक छ बुझाउने।
5 वर्ष बाँच्ने कि बाँच्ने होइन, ठेगान छैन।
अरे उहाँ टन्न सम्पत्ति भएर पनि मानसिकता अब निच भएपछि के काम?
अनि फेरि आफ्नो आयु फेरि राजन दाइ 5 वर्ष बाँच्ने हो कि होइन, त्यो पनि ठेगान छैन। उहीलाई बढी पैसा चाहिएको छ, के गर्नु यस्तो छ।
हो।
यहाँ चाहिँ कोहीले के लेख्यो भने ल दुनियाँभर चाहिँ भएको कुरा लेख्दाखेरि ल चाहिँ यो के अरे यो छ नि, अब यो मिडियाको दुनियाँभर कानुन बनाएर चाहिँ छोड्दैनौँ, के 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 दुनियाँ कानुन बनाएर चाहिँ हिँडेका छन् यिनीहरू। वो ट्रम्पलाई कहिले थुन्छन् अरे यिनीहरूले, कहिले बोल्छन्? ट्रम्पले corrupted country, corrupted person, corrupted नेता भनेर त ट्रम्पलाई थुने भइगयो त पहिला। त्यो कानुनले थुन्छ होला नि।
यिनीहरूले सक्ने भए त ट्रम्पलाई पनि नेपालमा झिकाउँथे, हाम्रो त्यो एउटा जापानको भाइलाई।
त्यो यिनीहरूले बनाएको कानुन प्रकाश यिनीहरूले बनाएको कानुनले ट्रम्पलाई छुन्छ कि नै दाइ? त्यो कानुनको दायरामा पर्छ कि नै ट्रम्पको भोइस त्यो जुन अस्ति भनेको यति छुन्छ र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा हाल्नु।
अरे यार श्याम सर, अरू कुरा छोड्नु, अब यिनीहरूले गर्न छुट्टीको यहाँ नेपालको कारोबारमा, नेपालको सँगको कारोबारमा घोटालामा परे मान्छेले अमेरिकामा कारवाही खाइसक्यो होइन, नेपालको आएको चानु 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 मानु छैन, थकथक गरेर डोकाले ढाकेर राखेको छन्।
छैन छैन छैन, प्लेनवाला हो त, हो त, हो त। यिनीहरू किन सानोमा गर्दा हुन्छ नि, त्यो साइबर कानुन बनाएको छन् नि, ट्रम्पलाई लगायो भयो त। यिनीहरूलाई केही भन्नु भएन हेर्नुहोस्, यिनीहरूलाई चाहिँ सधैँ अगरबत्ती बालेर घरमा फोटा राखेर धुपबत्ती घुमाइरहनु पर्यो हेर्नुहोस्। यिनीहरूले जनताहरूले त्यो गर्दैन भन्ने चाहना छ कि यिनीहरूको राजन दाई। अब हामीलाई चाहिँ त्यो गर्न आउन्न हेर्नुहोस्, मनबाट आउनु पर्यो त्यो कुराहरू, धुपबत्ती बालेर चाहिँ फोटा राखेर घुमाउनुलाई होइन।
यिनीहरूले सिधै भन्न पर्ने, सिधै भन्न सकेको छैनन् कि जनतालाई यिनीहरू किन आएका भन्ने।
देवका देवका देव देवका देव महादेव शिवलाई भन्दा बढी मानिदिनु पर्यो यिनीहरूलाई हेर्नुहोस् होइन। अब यिनीहरूले चाहिँ अब हामीलाई मानिदिउन् भन्ने कानुन बनाउनु खोजेको कि।
यिनी कुरा गर्ने भने सर अहिले मलाई फेरि ठ्याक्कै अविनाशलाई याद आउँछ, अविनाशलाई बोलाउनु मन लाग्छ।
होइन, अविनाश भाइको म समर्थनमा छु, राम्रो कुरा हो भाइले भएको कुरा हो नि, कहाँ नराम्रो कुरा के नभएको कुरा गर्छ र भाइले। अब यहाँ अब
भन्ने कुरा
अँ अँ त्यही हो त्यही हो।
ठिकै हो त। ल अहिलेको शासकहरूको कम्पेरिजन गर्ने हो भने वीरेन्द्रको शासन र यिनीहरूले गरेको शासनमा वीरेन्द्रकै राम्रो छ नि, मै भन्छु नि।
ठिक हो, राम्रो हो, एकदम हो।
अब म प्रश्न म झोले होइन,
सबैभन्दा राम्रो महेन्द्रको अझै।
खोले होइन, प्रष्टै चाहिँ म भन्छु नि।
महेन्द्रलाई मैले देखेन बुझेन, तर मैले
के
होइन, दुर्गा प्रसादले
हामीले
सुने अनुसार सबैभन्दा
भनेको पनि
देखेको कुरामा,
राम्रो।
मलाई मनमा छोयो।
देखेको कुरामा
उहाँले भनेको कुरा पनि मलाई मनमा छ कि, किनभने मेरो सम्पत्ति भनेको काइँलीको छोराले खाने होइन, मेरो सम्पत्ति मेरै छोराले खाने हो भनेको राम्रो पनि लाग्यो कि। यिनीहरूले उधार त दिन्छन् उनीहरूले, ए राजाको छोरा यो भनेर यिनीहरू पनि त राजै भयो त अहिले, होइन भने यिनीहरू के महाराजै भएन अनि।
राजा त अहिले गाउँ गाउँमा राजा, लाखौँ करोडौँ राजा, 3 करोड जनतामा के अरे लगभग तपाईँको 0.75 करोड राजा।
बरु त्यही त, अनि त्योभन्दा त बरु एउटै राजा ठिक थियो त यार पहिले। अनि अविनाशको कुरा नि मलाई राम्रो लाग्छ है कहिले कहिले।
राजा आउँदा साँच्चै होइन, त्यो घुस खाएर कसैको इसारामा पैसा विदेशीहरूको खाएर अथवा अनेक त्यो हुन्छ नि आफ्नो स्वार्थ पुरा गर्नको बोल्ने बाहेक राजाको पाला सबैले न्याय पाएका थिए कि करिब करिब होइन, कसैको मेरा बा यता
ठिक छ कि।
एकदम यदि अदालतबाट न्याय भयो, अदालतको न्याय
उता छैन काम गर्ने गरेका थिए। अनावश्यक काममा पो पढाइ गर्नु त त्यो अमेरिकाले छोड्छ र अहिले, होइन युरोपले छोड्छ त नि।
मैले यता यहाँ एउटा सुर्खेतमा घटना थियो कि राजन दाइ, अदालतले चाहिँ अदालतको न्याय चित्त नबुझेर उसले यहाँ राजा पाँच वर्षमा राजा सवारी हुन्थ्यो सुर्खेतमा सदरमुकाम भएमा, अनि यसलाई बेस बनाएर उनी चाहिँ यो पाँच विकास क्षेत्रमा घुम्थे। उसले अदालतको फैसला चित्त नबुझेर राजालाई बिन्ती गर्न जाँदाखेरि राजाले फेरि पुनर्विचार गर्नु भनेपछि पछि उसले न्याय पायो कि वास्तवमा ऊ न्याय पाउनै पर्ने मान्छे थियो होइन।
त्यही त अनि।
त्यस्तो थियो कि अहिले कहाँ अब यी कहाँ यो पचास यो अब त्यो कुरै गर्ने नै प्रचण्डले पछाडि 14वटा अगाडि 14वटा गार्ड लगाएर हिँड्छ। अब यो आफूलाई के सम्झेको होला, असुरक्षित महसुस गरेर हिँड्या हो कि अथवा नेपालको राजा पछि हुने मै हो भनेर हिँड्या हो कि होइन, त्यस्तै अरू नेताहरू त्यस्तै।
अनि श्याम दाजु, तपाईँलाई त्यो राष्ट्रगान आउँछ पहिलाको त्यो राजा? श्याम दाजु यता सुन्नु न। श्याम दाजु यता सुन्नु न, छोडिदिनु नि नेताहरू यस्तै हुन् फटाहा छन् अहिले। त्यो तपाईँलाई ऊ के राष्ट्रगान आउँछ हामीले स्कुलमा पढ्दाखेरि त्यो?
श्रीमान गम्भीर नेपाली प्रचण्ड भूपति।
भन्नु न पुरै।
त्यही त हो त। अब के त्यो सबैलाई हाम्रो पालाको सबैलाई आउँछ नि त।
भन्नु न त पुरै पुरै।
होइन, त्यो मलाई नै कण्ठ आउँछ नि त्यो सबैलाई। हामीले फर्स्ट वर्ष
भन्नु त प्रकाश दाजुलाई भन्नु त।
सानो एक क्लासबाट रटेको चिज हो।
श्रीमान गम्भीर, श्रीमान गम्भीर प्रचण्डी प्रपाती भूपति।
प्रकाश दाजुलाई भन्न दिनु न, पख्नु एकजना बोल्नु न। ल भन्नु त प्रकाश दाजु ल।
होइन, श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रपति भूपति के त्यसपछि के अरे?
भूपति।
फिनिस फिनिस भएन, तपाईँको भएन।
होइन होइन, अब तपाईँले कदेखि ग्यासमा भन् भने जस्तो कुरा
प्रचण्ड
राखुन चिराइसले, राखुन चिराइसले भन्नु।
नगर्नु, ल सबैलाई आउँछ। अँ,
राखुन चिरा इसले प्रजा सारा नेपाली सारा।
अँ, प्रजा फैलियोस्।
होइन, नेपाल।
नेपाली सारा साराले भन्थ्यौँ क्या हामीले। लास्टमा चाहिँ त्यो थियो क्या, पुकार हामी
भएन,
दाइ भएन
सबै नेपाली
तपाईँहरूको स्मरण शक्ति चाहिँ एकदम कमजोर रहेछ।
दाइ, भएन दाइ यस्तो।
अब भन्नु पो जानिन त, तर
त्यो
फेरि यो गीत आउने बेला गाउने बेला आउनु है, तयारी गर्दै हो।
लिरिक्स त त्यही त हो नि, लिरिक्स त त्यही त हो नि।
होइन, यत्रो पछि रिभ्यू भएको चिज होइन नै यत्रो पछि
भाषाको मिलाइन त, त्यो स्वरको मिलाइन त। स्वर पनि आउँछ मलाई।
हामीले हामीले फेरि त्यो गीत गाउने बेला हुन लाग्यो हो। अब फेरि त्यो गीत फेरि गाउनुपर्छ भनेर प्र्याक्टिस गरिरह हो।
लम्क चम्क के अरे, लम्क चम्क के अरे, अर्को छ नि।
नै अब के अरे।
मलाई के न नौजवान हो।
लम्क चम्क नौजवान हो लम्क।
हाइड्रो हो।
अब
राजन सर, पानी पानी त परेको परै छ हो, फेरि पानी बढ्न थाल्यो।
अँ, ठिक छ, त्यसो हो भने अर्को बियरिस छ, अर्को बियरिसको लागि भाका राखेकै छु। अर्को बियरिस ताकै रसिता किनिदिउँला नि त राजा ल्याउनलाई।
त्यो राजन दाईको मलाई चाहिँ फोटो त राख्न मन लाग्यो।
अहिलेको कमल थापाहरू थियो होला है त्यो बेला त्यो गीत बनाउनु चाहिँ पुरा भक्ति भावले।
कस्तो राम्रो चिज हो नि। अब यी ठेकेहरू आफूले लुट्न पाएन भनेर दुनियाँ प्रपकाण्ड गरेर
दाई,
यिनीहरूले राजा राजाले
श्याम दाई, श्याम दाई,
राणाले चाहिँ बाँधेको हो, राजाले चाहिँ बाँधेको थिएन है। पछिल्लो समयमा।
श्याम दाई, के यो पैसा उठाउने ठगहरूको त आजकल त पुरै यहाँ फेसबुक भरि आएको छ त आज त। के हो यो
अब
सुजन श्रेष्ठ, सन्जोग श्रेष्ठ भनेर आएको छ त, के हो यो?
सुजन श्रेष्ठ, सन्जोग श्रेष्ठ हो, सही हो। कौनाले हाले बहुत ठिक हो। यिनीहरूले त यस्तो पुरै चाहिँ यहाँ हाम्रो एकजना चाहिँ इन्जिनियर जस्तो मान्छे है, इन्जिनियर जस्तो, त्यो पनि रसा नेपाल सरकारले पढाएको इन्जिनियर, हाम्रो म नाम लिन्न, मेरो छिमेकी दाइले अनि पनि त्यो हजुरले नाम लिएको मध्ये एकजना मान्छेसँग 5 लाख हाल भनेको छ। अनि टिएमएस लिङ्क गर्ने अरे, अनि त्यसपछि चाहिँ उसले किनबेच गर्ने, अनि कमाएको 10% चाहिँ उसलाई दिनुपर्ने भनेको छ। अलिअलि ट्राई गर्छु भाइ भन्थे। ए लम्पट दाइ, के गरेको छौ यार तिमी यार, यत्रो यत्रो मान्छे भएर भने मैले। होइन, अलिअलि विचार गरौँ न भनेको छैन। अब त्यो इन्जिनियर जस्तोमा त्यो पनि रसा नेपाल सरकारले प्लान पठाएर पढेर आएर आजको इन्जिनियर होइन फेरि त्यो, तिनी धेरै पुरानो। त्यसपछि अहिले चाहिँ उनी
यो जनता ठग्ने कतिको नाम दिनु पाण्डेजी, म सबलाई अख्तियार लगाइदिन्छु।
नेपाल सरकारबाट खाने जागिर होइन, तलब कम मानेर।
अधिकृतमा पठाइदिन्छु म स्टेटमेन्ट, अधिकृत पठाइदिन्छु सबलाई, यो केटाहरूले पैसा लुट्यो भनेर। पाण्डेजी नाम ल्याउनुहोस्, सब पठाइदिन्छु।
यहाँ फेसबुकमा स्ट्याटस हाल्ने एकजना साथीले यहाँ तल बसेर सुन्छन्
अनि म त दङ्ग परे पाण्डे, यो कुरा मैले विश्वास गर्छु, मैले चाहिँ विश्वास गर्छु यो कुरा।
होइन। ती साथी चाहिँ यहाँ तल बसेर सुन्छन् होइन।
हो।
ती साथीले चाहिँ फेसबुकमा स्ट्याटस ठाउँ ठाउँमा पोस्ट गरिरहेछन् आज हेर्नुहोस्। अनि उत्तानो प्रसादले पनि पोस्ट गरिरहेको थिए अघि।
सही हो, सही हो, हो यो, हो यो, यो हो। मैले ती दाइले भनेपछि मैले पत्याएँ। अनि दाइ यस्तो नगर, बोरा हाल्लान् भनेको।
कोरे कोरेको पाण्डेजी।
यो सन्जोग श्रेष्ठ अनि सुजन श्रेष्ठ भन्ने कुरो आयो हेर्नुहोस्, यहाँ उनले त्यही
हो।
ए सुजनको त टिकटकभरि आइरहेको हुन्छ नि त।
पोस्ट गरेका छन्।
ए, यो स्टाइल अब गर्छु, यो गर्छु, यो गर्छु, मैले पहिले यस्तो गरेको, यसको यो ऊ दुनियाँभरको।
सन्जोग ट्रेड्स भन्ने पेड ग्रुप छ अरे हेर्नुहोस्।
छ त्यो भाइ हो।
एउटा सुजन विथ ट्रेड भन्ने छ, एउटा सन्जोगको, सन्जोग चाहिँ मलाई थाहा छैन, सुजन विथ ट्रेड भन्ने त्यसको त मैले टिकटक हेरेर आउँछु केही फोकटियाको त।
सुजन सुजन श्रेष्ठ भन्ने छ एकजना। तपाईँले त्यहाँ पैसा तिर्नु भएन भने उसले सिधै अनफ्रेन्ड गरिदिन्छ।
ल अनि
कुरा हाम्रो राजाको कुरा चलिराखेको थियो।
पोस्ट गरेको हेर्न पाइन्छ।
सुन्नु, म एउटा छोटो छोटो एउटा अब्जर्भेसन भनिहाल्छु। हो, हाम्रो राजाको शासन अब भनौँ न अलिक बुझ्ने 40 सालदेखि 60 सालसम्म राजाको, जो राजाको देखा हो, त्यसपछिको वीरेन्द्रको देखा हो, त्यसपछिको शासनहरू पनि हामीले देख्यौँ, अहिले पनि देख्यौँ होइन। अब हामीले व्यवस्था चाहिँ चेन्ज गऱ्यौँ, तर हामीले जुन मोडस अपरेन्डी छैन, हाम्रो थिङ्किङ चेन्ज भएन के। हामीले अब्जेक्टिभ चेन्जेसहरू ल्यायौँ हामीले, तर हाम्रो सब्जेक्टिभ चेन्जेस केही पनि भएन क्या। हो, अहिले हाम्रो सबभन्दा ठुलो प्रब्लम भनेको हामीले अब्जेक्टिभ चेन्जेस, हामीलाई अब राजा फाल्नु थियो अथवा थिएन, त्यसलाई अर्को चेन्ज गऱ्यौँ हामीले।
होइन, सब्जेक्ट चेन्जेस भयो त नि, होइन चेन्ज भयो कि राजा खालेपछि धेरै चेन्ज भयो नि सर, मैले भन्छु छोटो।
7वटा 5वटा, सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न पहिला सुन्नु न सुन्नु न सुन्नु। हामीले 5वटा विकास क्षेत्र थियो, 7वटा विकास प्रदेश बनायौँ हामीले, त्यो चाहिँ गऱ्यौँ होइन। अब्जेक्टिभ्सहरू चाहिँ हामीले नम्बर्समा चाहिँ हामीले त्यसरी चाहिँ हामीले पहिला हाम्रो यतिजनाको संसद थियो, अहिले यतिजनाको संसद बनायौँ हामीले। पहिला यतिजनाको चाहिँ अञ्चलाधीश, एक यस्तो अञ्चलाधीश थियो, अहिले यस्तो बनायौँ। अर्थात् त्यो बेला त अञ्चलाधीशको सिस्टम थिएन, यो 60 साल वीरेन्द्रको बेलामा त अञ्चलाधीश पनि थिएन, क्षेत्रीय प्रमुख भन्ने थिए। अहिले हामीले 7वटा प्रमुखहरू बनायौँ भने अब्जेक्टिभली चाहिँ अब हामीले केही सुधार गरेको हो, तर सब्जेक्टिभली हामीले जुन सुधार गर्न चाहेको कुरा त्यो बेलामा पनि सुधार गर्न चाहेको कुरा चाहिँ के थियो भने हाम्रो गभर्मेन्ट ब्युरोक्रेसीको ढिला सुस्ती, हाम्रो गभर्मेन्टको करप्सन्स, अब भनेको ऱ्याम्पेन्ट करप्सन्सहरू थियो, हामीले खोजेको त्यो थियो। अब त्यसमा हामीले कसैले पनि सोचाइ गरेन। हामीलाई त के चाहियो, यसो एपेरेन्टली हेर्दा चाहिँ के देखिएको थियो भने हामीलाई त राजाले गर्दा उ गर्दा दोहन भयो, राजाले शोषण गर्यो, हामी अब बोल्न पाएर what have you got, बोल्न त पाइयो, ओके बोल्न त पाइयो, तर त्यसपछि के पाइयो त? As a citizen त अरू बोल्न पाइयो। हामीले आजको दिनमा मैले प्रधानमन्त्री भनेर त ल प्रधानमन्त्रीमा ओपन च्यालेन्ज गर्छु कि ल तपाईँले चाहिँ कुलमानलाई हटाउनु भयो भने यो सरकार ऊ तमाथि पर्न सक्छ भनेर म भन्न सक्छु। अब त्यो बेला यति भने भएर अब म अहिले अब जेल लिन सहनु पर्थ्यो। अब त्यति मलाई थाहा छ, त्यो स्वतन्त्रता त मैले पाएँ होइन, त्यो स्वतन्त्रता त मैले पाएँ, तर त्यो स्वतन्त्रताले मलाई पुगेन क्या, मलाई त्यो स्वतन्त्रताले पुगेन। अब त्यो बेलामा एटलिस्ट के थियो भने मान्छेमा डर भन्ने थियो। अहिले त पुलिस डाइरेक्ट गएर झगडा गर्छन्, जो छ भने अफिसमा सरकारी अफिसमा गयो एटलिस्ट केही अलिकति त हुन्छ नि यार, एउटा इटिकेट, सिम्पल एटिकेट, सर तपाईँहरू हाम्रो तलब खाएर बसेको, हाम्रो पैसा कर तिरेको पैसा तलब खाएर बसेको, यो गर्नुपर्छ सर। अब त्यस्ता त्यस्ता भन्ने मान्छे पनि मैले भेटेको छु। तपाईँहरू त हाम्रो करले तलब खाएर बसेको सर, गर्नुपर्छ यो काम त सर भन्ने त्यस्तो खाले। अब त्यो भएर हामीले हाम्रो यसमा के गर्नु पर्यो भने हाम्रो थिङ्कर, अब हाम्रो पोलिटिकल थिङ्क ट्याङ्कहरूले हामीले यो साँच्चै नै राजा चाहिएको थियो कि हाम्रो राजाको बेलामा भएका त्यो जुन आज पनि छन्, आज पनि एक्ज्याक्टली त्यही छन्, एक इन्च पनि तल भएको छैन, बरु बढी भयो होला, एक इन्च पनि तल भएको छैन। हाम्रो त्यसलाई त्यो सिस्टम एउटा भयो, त्यसको आउटपुटहरू क्या, आउटपुट हेर्ने त हो नि हामीले त, आउटपुट हेर्ने त हो नि। आउटपुट त हाम्रो सबभन्दा ठुलो प्रब्लम भनेको गभर्मेन्ट अफिसमा, सरकारी अफिसमा जाँदा प्रब्लम र मेनी डकुमेन्टेसनको अर्थात् के भन्ने अब त्यसलाई कसरी झन्झटिलो भनौँ न, झन्झटिलो। एउटा चिज ल यो पुग्दैन भन्छ, अर्को चिज ल यो पुग्दैन भन्छ, यो ल्याइज भन्छ, यो ल्याइज भन्छ, यो ल्याइज भन्छ। हो त्यो नै हाम्रो अब त्यो चिजहरू चाहिँ हामीले कहिल्यै पनि त्यतातिर हाम्रो यो पोलिटिकल थिङ्किङले कुरा सोचेनन्। एक फेर बाबुराम भट्टराईलेसम्म के भनेको थियो भने हामीले यो डिजायर्ड जुन हामीले चेन्ज खोजेका छौँ यो चाहिँ अहिलेको ब्युरोक्रेसीलाई ओभरअलिङ पुरा फिनिस गर्ने, अनि त्यसपछि we need to start with the new bureaucracy भनेको थिए बाबुराम भट्टराईले भनेको थिए। अब त्यो हिसाबले एक हिसाबले अब त मैले पनि अलिअलि सुरुमा आउटराइटली अब भनौँ न आफैमा त ठिकै लागेको थियो। अब त्यसका फेरि अर्का कन्सिक्वेन्सेसहरू थिए क्या, त्यसका कन्सिक्वेन्सेसहरू अब either die or do or die वालामा पुग्थ्यो क्या त्यो बेला। त्यसपछि हामी नेपाल फिनिस पनि हुन सक्थ्यौँ, त्यो पनि कि चाहिँ हामी साँच्चै नै we were as competitive as India and China as of today. India China जतै कम्पिटेटिभ हुन सक्ने हाम्रा ठाउँहरू थिए, हाम्रा निस एरियाहरू थिए जहाँ हामीले चाहिँ एक्सप्लोइट गर्न सक्थ्यौँ, त्यो पोटेन्सियल्सहरू एक्सप्लोइट गर्न सक्थ्यौँ, त्यो चाहिँ हाम्रा थिए होइन। तर अब त्यसलाई हामीले एक्सप्लोइट नै गर्न सकेनौँ। अनि हामीले चाहिँ आज we are worse than what we were in 2060 Bikram Sambat. We are worse, हामी राम्रो छौँ भन्दैनौँ, we are worse in a worse condition than what we were at 2060. I stop here for now.
हो, तपाईँ स्टप गर्न पाउनुहुन्न प्रकाश दाजु, होइन? सुन्नुहोस्, यो राजाकालमा जुन पञ्चवर्षीय योजना आएका थिए होइन, त्यो नै राम्रो मानिन्छ अहिले हाम्रो यो नेपालको सन्दर्भ, विकासको सन्दर्भमा। अहिले यी नेताहरू आएपछि यस्ता कुनै पनि त्यस्ता खालका योजनाहरू हामीले प्रत्यक्ष देख्न पाउने, अनुभव गर्न पाउने खालका कुनै पनि तपाईँले देख्नुभयो यो 30-35 वर्षमा गणतन्त्र आइकन पछाडिको? किनभने पञ्चवर्षीय योजना, पहिलो पञ्चवर्षीय योजनामै हाम्रो विमानस्थल पनि त्यतिखेरै बनेको हो क्यारे होइन। दोस्रो पञ्चवर्षीय योजनामा त झन् साह्रो व्यापक ती सिँचाइका लागि बाँध कुलो निर्माणहरू त्यतिखेरै भएको हो। अनि त्यो तपाईँको स्कुलहरू, नेपालका सरकारी स्कुलहरू भएभरका तपाईँ हेर्नुहोस्, स्थापना काल हेर्नु भने 2020 साल देख्नुहुन्छ धेरै जसो होइन। अनि शिक्षा कार्यक्रम, औद्योगिक प्रवर्धनहरूमा पनि त्यसमा ती दोस्रो पञ्चवर्षीय योजना परेका थिए। ती प्रत्येक पञ्चवर्षीय योजनामा धेरै नै विकास भएका थिए। त्यस्तो प्रत्यक्ष अनुभूति हुने खालको तपाईँले विकास देख्नुभएको छ अहिले गणतन्त्र आए पछाडिकोमा? प्रकाश दाजुलाई भन्नु, तपाईँ त त्यो पनि भोग्नु भएको मान्छे, हामीले त पढेको हो।
होइन, तपाईँले भनेको कुरामा, तपाईँले भनेको कुरा सुन्नु, होइन, कुरा तपाईँले भनेको कुरामा चाहिँ के हो भने चम्किने पानी चम्किने, चम्किने पानी, पानी चम्किने कि सम्झिने भने त्यो कुरो चाहिँ होइन विवेकजी।
छोटो आन्सर दिइसक्नु विवेकजीले फेरि भन्नु।
हेर्नुहोस्, कुरो चाहिँ के भने अब हामीले इन्फ्रास्ट्रक्चरले हामीले एकदम राम्रो गऱ्यौँ। अहिले यो विश्व पहिला ल मैले थाहा पाएको भनौँ 40 सालदेखि थाहा पाएँ, अलिक ज्ञानी जानी बुझ्ने ज्ञानी भएको 40 सालदेखि भनौँ न, एसएलसी पास गरेपछि ज्ञानी बुझ्ने जानी भनेर त 40 सालदेखि हुन्थ्यो। त्यही बेला खरदार भयो भने अहिले म ऊबाट उपसचिवबाट रिटायर हुन्थेँ, उपसचिवबाट त्यही बेला खरदार भयो भने होइन। कुरा त्यो कुरा गरिनँ मैले। तर 40 सालदेखि 60 सालसम्म जुन विकास भयो नेपालमा, त्यो बेला राजाको बेलामा भयो, वीरेन्द्रको बेलामा। अहिले 60 सालदेखि अहिले 80 सालसम्म जुन राजा नभएपछि, राजा नभए त्यसपछि पनि अहिले त 20-25 वर्ष भइसक्यो त, भइसक्यो नि। अहिले हाम्रो उसमा आएको त्यसपछि त केही पनि भएन। अरू राजा भए, अब भनौँ न ज्ञानेन्द्र राजा भए, अरू त्यसपछि उसमा गयो के के भयो। त्यो भनेको त हामीले आफैले कम्पेयर गरौँ न, किन अरूलाई कसैलाई सोध्नु।
तर बाटोहरू त गाउँ गाउँमा व्यापक पुगे नि त फेरि प्रकाश दाजु, पछिल्लो समय बाटोहरू।
बाटो पुगेर अनि गयो के त? तपाईँको यहाँको कोको कोला ल्याएर वाइवाई चाउचाउ गाउँमा पुग्यो त, गाउँबाट के आयो सहरमा?
यही कुरा गरे हौ दाइले।
के आयो सहरमा?
यो पञ्चायतले 30 वर्ष शासन गर्यो दाइ।
हो, बाटो पुग्यो, कोका कोला पुग्यो, कोका कोला पुग्यो, म्यागी चाउचाउ पुग्यो, गाउँमा पुग्यो, तर ग्यास पुग्यो, यो ग्यास सिलिन्डर पुग्यो, कोका कोलामा सबै पुग्यो, तर त्यहाँबाट
दाउरा कुहिए दाइ।
तर
के आयो? त्यहाँबाट के आयो?
पञ्चायतले 30 वर्ष शासन गर्यो।
यहाँ सुन्नु प्रकाश।
यो बौद्धले के अरे तपाईँको 46देखि अहिले 81, अब त्यो कम्पेरिजन गरौँ न। पञ्चायतकालमा भएको योजनाहरू सुर्खेतमा पनि अहिलेसम्म अकाट्य छन्, त्यही परिपूरक गर्न सकेका छैन। लगायत अब अरू ठाउँहरूमा नेपालमा त अब आफ्नो देशमा त अब भनौँ न ल 40-50% ठाउँमा त हामी पनि गएका छौँ। केही छैन के त्यो गाउँ गाउँमा चाहिँ त्यो डोजर चलाएर।
होइन, तपाईँलाई यो सानो सानोतिनो बाटोको कुरा न, सानोतिनो बाटोको कुरा न, ल हाइवे, नेसनल हाइवे कतिवटा बन्यो थप?
त्यही त, त्यही त, ल त्यही त, त्यही त।
ल भन्नु, नेसनल हाइवे ल भन्नु कतिवटा थप हाइवे भने एउटा मध्य पहाडी राजमार्ग नेसनल हाइवे त्यो बन्यो।
अँ।
Is it operational today? Can I Chakhewa भन्ज्याङदेखि म सुरु गरेँ भने म उहाँसम्म पुग्न सक्छु? त्यो पश्चिमको सुदूरपश्चिमको त्यो सुदूरपश्चिमको कहाँसम्म उहाँसम्म दार्चुला पुग्न सक्छ?
बुटोल नागार्जुन हालोस्। महेन्द्र।
श्री पशुपतिनाथले हामी सबैको कल्याण गरून्।
पूर्वको चखेवा, पूर्वको चखेवा भन्ज्याङबाट सुरु गरेँ भने म सक्छु?
जय नेपाल।
सक्दिनँ नि।
कम्पेयरै गर्न मिल्दैन दाइ, अहिले पछिल्लो चरण र त्यो पहिला भएको विकासमा अहिले चाहिँ।
अनि अरू अरू इन्फ्रास्ट्रक्चर पहिला नभएको अहिले बनेको, नयाँ बनेको भने के ल भन्नुहोस्।
टावर, सभा हल, अनि त्यसपछि चाहिँ सङ्घीयता।
सरहरू यो बेसिक।
अब तपाईँ भैरव एयरपोर्ट र पोखरा एयरपोर्ट भनिदिनुहुन्छ।
क्षेत्रीयताहरू।
अब त्यसको फेरि म अर्को च्याप्टरमा जान चाहन्न।
भैरवा एयरपोर्ट भनिदिनु होला।
वाहन सामान्य चिज भएन है।
हेर्नुहोस्, तपाईँले मलाई सम्झाइदिनुहुन्छ भैरवा एयरपोर्ट र पोखरा एयरपोर्टको कुरा
मुख्य मुख्य इन्फ्रास्ट्रक्चर पुरानै हुन्।
उता इटारीको टावर, इटारीको कि कहाँको टावर?
सम्झाइदिनुहुन्छ। त्यहाँ आत्मा, नेपालीको आत्मा जलिरहेछ त्यहाँ, होइन? आत्मा जलिरहेछ। अब तर यही चिज फेरि कसैलाई एचिभमेन्ट छ, जबकि 99% आत्मा पर्सेन्ट नेपालीको आत्मा जलिरहेछ त्यो दुइटा।
एकदम सही कुरा भन्नु।
गोदावरीको त्यो सभागृहमा 99% नेपालीको आत्मा जलिरहेछ, मेरो पैसा, मेरो देशको पैसा खेर गयो भनेर।
हजुर।
बुटवलको त्यो सभा हल, बुटवलको सभा हल सुन्नु, बुटवलको सभा हल 99% नेपालीको आत्मा जलिरहेछ।
ए दाइ, त्यस्तो त यता कति छ, कति कति छ कति यता गाउँतिर।
बन्यो त बन्यो, इन्फ्रास्ट्रक्चर बन्यो।
दुईटा कोठामा पुग्ने अफिस दाइ, पुरै चाहिँ मन्त्रालय चलाउने बिल्डिङ छ यता कर्णाली प्रदेशको गाउँ गाउँतिर। के गर्ने हेर्नु त दाइ, वेस्टेज मनी
श्यामजी, यिनीहरूलाई त केही शब्द होइन।
चाल्यो।
एउटा बुढाले सबैले सुनेको कुरा हो, त्यो टिकटक सिस्टममा आउँछ नि, एमाले के भन्ने हो, त्यही यिनीहरूलाई त्यही भन्दा अरू केही भन्दिनँ के, हो कि अन्त यो एमाले के भन्ने हो, त्यो यति सम्झिनु के, यतिसम्म ध्वस्त पारे कि यिनीहरू। एमा म पनि, मेरो बुवा पनि एमाले जो हो, अब लुङ्गी उचाल्दै सबै गर्दै सबै गरेकै हो एमालेलाई। तर म यति घृणा पैदा भयो यिनीहरूप्रति नि, एमाले प्रति भनेपछि अब